यसमा दाइले अघि भन्नुभयो, म मेरो नाम परिचयबाट सुरु गरौँ। नाम चाहिँ त्रिभुवन ढकाल, B1 group of कम्पनीको सिइओ तथा सञ्चालक, पेसाले शैक्षिक व्यवसायी पनि हो म। र यो सँगै हामी विदेशमा मात्र किन शिक्षा, नेपालमा पनि शिक्षा हुनुपर्छ भन्ने कुराको अभियन्ता पनि हो। यहाँनिर क्वेसन आउँछ, अघि मैले ब्याकग्राउन्डमा सुनिरहेको थिएँ, हामी विदेश किन जाने, विदेश गएर पढ्दाखेरि के छ, त्यहाँको समस्या के छ। यहाँनिर अघि बङ्गलादेशको सम्भवतः कुन देशको थियो गुनासो पनि सुन्नुभएको थियो, मैले सुनिरहेको थिएँ ब्याकग्राउन्डबाट। थुप्रै गुनासोहरू विदेश पढ्न जाँदाखेरि आइरहेको अवस्था पनि छ। यो सिनारीमा के हुनसक्छ सम्भावना, के गर्न सकिन्छ, हामीले यो क्षेत्रबाट के गर्न सक्छौँ भन्ने सोच विचारको लागि एउटा अभियान पनि सुरु गरेका छौँ हामीले। तपाईँहरूको यसमा साथ रहन्छ भन्ने दृढ विश्वास पनि छ। यो सँगै मैले हजुरलाई आफ्नो अघि परिचय भने शैक्षिक व्यवसायिक रूपमा मैले हजुरलाई प्रस्तुत गरिसकेँ। र यो सँगै हामीले छात्रवृत्ति कार्यक्रम योजना 2025 पनि सार्वजनिक गरेका छौँ। यसमा 2025मा B1 छात्रवृत्ति योजना भनेर हजुरले हेर्नुभयो भने 35,50,000 राशिको छात्रवृत्ति योजना नेपालैभरि हामीले घोषणा गरेका छौँ। यसमा तपाईँहरूले यो हाम्रो एउटा सूचनाको रूपमा पनि लिनुहोला। र यसमा सहभागी हुनको लागि हामीले अनलाइन माध्यमबाट विभिन्न कुराहरूको माध्यमहरूबाट नेपालभरि नै यसलाई प्रसारण गरेका छौँ है। यो सँगै अब कर्णालीको विषयमा कुरा गरौँ। म आफै कर्णालीबाट प्रतिनिधित्व गर्छु। यसले गर्दाखेरि कर्णालीको शिक्षा आजमा के भइरहेको छ, यहाँको शिक्षा के छ भन्ने कुरा थोरै तपाईँहरूलाई एकदमै छोटो समय लिएर म तपाईँहरूलाई आफ्नो केही कुरा राख्छु। हिजो हामीले आजभन्दा 9-10 वर्ष अगाडि कर्णालीमा शिक्षा सुरु गर्दै गर्दा यहाँको विद्यार्थी वैदेशिक शिक्षामा देशको आफ्नो मध्यपश्चिम विश्वविद्यालयको शिक्षाको कुराहरू होला, वैदेशिक शिक्षाको कुराहरू होला, विभिन्न कुराहरूमा यहाँको अग्रसरताको हिसाबले हामी 9-10 वर्ष काम गरिसकेका छौँ। यस कुराले गर्दा तपाईँहरूलाई त्यहाँको म केही कुरा सटिकमा राख्न चाहन्छु। हामीले त्यहाँ काम गर्दै गर्दा एकदमै शिक्षाको लेभल एउटा तहमा भर्खर आधारभूत तहबाट सुरु भएको थियो, अहिले निकै अगाडि गइसकेको छ। विश्वविद्यालय छ, कर्णाली केटिएस छ, त्यो सँगै थुप्रै विश्वविद्यालयहरू, सरी थुप्रै कलेजहरू, थुप्रै स्कुलहरू त्यहाँ अवस्थित छ। र यसमा चाहिँ हामी विदेश विदेश भनिरहेको छौँ। हामी आफै कर्णालीलाई एउटा टुरिज्मको पर्यटनको केन्द्रको रूपमा हेर्छौँ। त्यहाँनिर टुरिज्मको शिक्षा, पर्यटनको शिक्षा किन हुन सक्दैन भन्ने कुराहरू छ। विश्वविद्यालय स्वयं त्यहाँ आफै छ। हिजो म आफै यहाँनिर आएको थिएँ। विश्वविद्यालयका भिसी लगायत सम्पूर्ण पदाधिकारी, धेरै शैक्षिक व्यक्तित्वहरू हुनुहुन्थ्यो। म उहाँहरूलाई हिजो भेटेँ भने। र यसमा के छ भन्दा हामीले त्यहाँको पाठ्यक्रम, त्यहाँको अनुकूलता अनुसारको करिकुलम बनाउन सक्यौँ कि सकेनौँ, आज विश्वविद्यालयले त्यहाँको स्थानीय तवरको शिक्षा दिन सक्यो कि सकेन भन्ने कुराहरू इन टाइममा एड्रेस नभएको कारणले गर्दा आज विद्यार्थीहरू विदेश जान कति हिसाबमा बाध्य छन्। यो हिसाबमा किन, यो अर्थमा किन भन्छौँ भने हामीले आफ्नो आफ्नो भूगोल अनुसारको शिक्षा दिन सक्यौँ भने, त्यहाँको शिक्षाको विषयलाई उठान गर्न सक्यौँ भने भोलि बिहान विदेशी विद्यार्थीको सङ्ख्या पनि कम हुनसक्छ भन्ने हाम्रो मान्यता हो। हामी हरेक ठाउँ, देशका हरेक ठाउँमा नेपालको आफ्नै भौगोलिक परम्परा छ, भौगोलिक संस्कार छ, इतिहास छ, त्यो अनुसारको शिक्षा नेपालमा विकसित गर्न सकियो भने भोलिका दिनमा यसको सम्भावना धेरै ठुलो छ भन्ने कुराको म विश्वास र हामी विश्वास, सबैले विश्वास राखेका छौँ भन्ने मलाई लाग्छ है। र यसमा मुख्यतः आजको दिनमा हामीले जस्तो भर्खरै नयाँ नेपालमा सरकार पनि आएको छ, शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ, भर्खरै नवनियुक्त नै हुनुहुन्छ होला। हामी चाहिँ के चाहन्छौँ भन्दा एउटा शैक्षिक व्यवसायीको हिसाबले र सम्पूर्ण विद्यार्थीको प्रतिनिधिको तर्फबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने नेपालको भूगोल सुहाउँदो, सांस्कारिक र परम्परागत मात्रै होइन, प्रविधि मैत्री र आधुनिक शिक्षा नेपालमा जोड गर्नुपर्छ। यसको लागि हाम्रो कम्पनी, हाम्रो संस्था र हाम्रो एउटा एसोसिएसन छ, नेपो एसोसिएसन, अहिले प्रस्तावित एसोसिएसन हो। नेपालमा 155 भन्दा बढी शैक्षिक संस्थाहरूको अगुवाई पनि गर्छु म। यो एसोसिएसनले पनि यो कुराको हामीले एकदमै निरन्तर आवाज उठाइरहेका छौँ। यसमा तपाईँहरूको पनि साथ सहयोग रहन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र यो सँगै अबको दिनमा र आगामी दिनमा शिक्षामा कर्णालीको मैले अघि कुरा जोडिहालेँ, यो सँगै देशभरि नै आमूल परिवर्तन हुनुपर्छ। अब नयाँ सिस्टम, नयाँ पद्धति आइरहेको छ, विकास उन्मुख शिक्षा हुनुपर्छ, विकासलाई अगाडि टेक्ने खालको शिक्षा हुनुपर्छ र संस्कार सहितको शिक्षा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले हामी हाम्रै स्कुलमा, कलेजमा हेरिरहेका हुन्छौँ, हामीसँग प्लस टू अहिले हिजै अस्ति प्लस टूको रिजल्ट पनि आएको छ क्यारे सायद। अनि यो रिजल्ट हेरियो भने 1.5 लाखभन्दा माथिको सङ्ख्यामा विद्यार्थी एनजी आएर बस्नु परेको अवस्था छ। यो किन भयो? यो हामीले किन बुझाउन सकेनौँ? हामीले किन शिक्षा हाम्रो अझै बढ्नुको साटो खस्किँदो क्रममा किन गइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यो कुरालाई अहिलेको नवनियुक्त सरकारले पनि विशेष जोड गरोस् भन्ने चाहिँ हाम्रो माग रहेको छ। र यो सँगै अबको शिक्षा के हुन सक्छ, अबको शिक्षा कता जानुपर्छ र अबको दिनमा यसले कुन रूप लिनुपर्छ भन्ने कुराको निरन्तर बहस हुनुपर्छ। यो बहसको लागि हामी पनि आवाज उठाइरहेका छौँ र कर्णालीबाट रेगुलर 9-10 वर्षको इतिहासमा हामीले विभिन्न कार्यक्रम सोहरू, विभिन्न शैक्षिक प्रोग्रामहरू, विभिन्न शैक्षिक गतिविधिहरू लगायतका विविध प्लेटफर्म मार्फत सरकारलाई निरन्तर घचघचाउने काम गरिरहेका पनि छौँ। र आगामी दिनमा अझै अहिलेको नयाँ सरकारलाई हामी यो सुझाव दिन चाहन्छौँ, तपाईँहरू एकचोटि कर्णालीको ठाउँमा आएर अहिलेको शिक्षाको विषयमा बुझिदिनु भयो भने नेपालको समग्र शिक्षा, नेपालको सम्पूर्ण शैक्षिक नीतिहरू, नयाँ कुराहरू चाहिँ केही बन्न सक्छ जस्तो मलाई लाग्छ। र यसमा यही आगामी भद्रको 5, 6, 7 सम्भवतः भाद्रको पहिलो हप्ता भन्छु मैले, यसमा हाम्रो कर्णाली अन्तर्राष्ट्रिय शैक्षिक महोत्सव हुँदैछ। यसमा यहाँहरू सबैलाई पनि म यही पहुँचबाट निमन्त्रणा गर्न चाहन्छु र यो शिक्षासँग सम्बन्धित राख्ने व्यक्तिहरूको एउटा अन्तर्राष्ट्रिय प्लेटफर्म पनि हो। र यससँगै अब मैले अघि नै जोडिसकेका थिएँ, संस्कारयुक्त शिक्षा भनिसकेका थिएँ। यसमा अहिले पनि अहिलेको विद्यार्थीहरूलाई चाहे स्वदेशमा पढोस्, चाहे विदेशमा पढोस्, चाहे जुनसुकै विश्वविद्यालयमा पढोस्, एउटा व्यक्तिले, स्वतन्त्र नागरिकले उसले कुन देशमा पढ्ने, कुन देशमा पढ्न जाने, कुन संस्थामा पढ्ने भन्ने ऊ स्वतन्त्र रहन्छ र उसको संवैधानिक हक अधिकार पनि हो जस्तो मलाई लाग्छ। नेपालमा विश्वविख्यात, विश्वमा चलेका युनिभर्सिटीहरूभन्दा कम शिक्षा छ त? तपाईँ हामीले यो प्रश्न अहिले पनि रहन्छ। टियु, केयु लगायत अन्य विविध अन्य विद्यालयहरू पनि उत्तिकै अगाडि अहिले आइरहेका छन्। यहाँ पनि त शिक्षा छ नि। हामी इन्डियामा पढ्नै जानुपर्छ, बङ्गलादेश पढ्नै जानुपर्छ, युके, अस्ट्रेलिया, क्यानाडा या अमेरिका पढ्दै मात्रै एउटा सभ्य नागरिक र नयाँ नागरिक बन्न सकिन्छ भन्ने मान्यता चाहिँ हामी राख्दैनौँ। फेरि यो अर्थमा यो नबुझिदिनु होला विदेश जाने कुरालाई विरोध गरिन्छ होइन। अहिलेका आधुनिक शिक्षा र विश्व प्रविधि मैत्री शिक्षा चाहिँ नेपालभन्दा विदेशमा अगाडि रहेको र कति विश्वविद्यालयहरूले चाहिँ इन टाइममा आफ्नो समय अनुकूलभित्र, समय अवधिभित्र आफ्नो सम्पूर्ण शैक्षिक पठन पाठनदेखि सम्पूर्ण प्रक्रियाहरू टाइममा गर्न नसकेको कारणले गर्दा आज विद्यार्थी विदेशिन बाध्य छ। यो यथार्थपरक र सही यो अहिले नेपालको वास्तविक अवस्था हो जस्तो पनि मलाई लाग्छ। र यो सँगै यो शिक्षालाई, यो संस्कारलाई र यो विश्वविद्यालय र यो नयाँ प्रविधि मैत्री शिक्षालाई व्यवस्थापन गर्नको निमित्त यहाँ केही सैद्धान्तिक कुराहरू, केही व्यावहारिक कुराहरू, केही संस्कारका कुराहरू र केही प्राविधिक कुराहरू सुधार्न आवश्यक छ। यसमा म तपाईँलाई एकदमै छोटो, एकदमै सटिक तरिकाले तपाईँलाई केही कुरा राख्न चाहन्छु। जस्तो हामी आज शिक्षाको कुरै गर्दाखेरि हरेक शिक्षा हरेक प्रदेशमा स्थानीय तह सरकार छ, संस्था छ, सबै कुराहरू छ। यहाँको भूगोल र त्यहाँको परम्परा, त्यहाँको संस्कृति, त्यहाँको सम्पूर्ण जैविक विविधता, यो कुराहरूलाई हेरेर पाठ्यक्रम किन बनाइँदैन? त्यो कुराको त्यो उठान कहिले हुन्छ? यो हुन आवश्यक छ। जब हामीले सुदूरपश्चिम या मध्यपश्चिम या पूर्वको कुनै कुनाको त्यहाँको धरातललाई हेरेर शिक्षा दिन सकेनौँ भने, भन्नुको अर्थ यसरी नबुझिदिनु होला, फेरि विश्व टेक्नोलोजीमा कहाँ पुगिसक्यो, एआई प्रविधिसँग हामी जुधिरहेका छौँ, आज पनि भूगोल र परम्परा भन्ने अर्थमा जान्छ। यसलाई हामीले मास्यौँ भने हामी अगाडि कहीँ पनि बढ्न सक्दैनौँ। तपाईँहरूले आफै देख्नु भएको छ, यहीँ काठमाडौँ उपत्यका, नयाँ महानगर, नयाँ कुराहरू हामी अहिले पनि यहाँको मेयर साहब जति पनि हुनुहुन्छ उहाँहरूले हेर्नु भएको छ नि, सांस्कृतिक कुराहरू खोज अनुसन्धान गर्नुभएको छ, पुरानो परम्परालाई बचाउँदै नयाँ सहर बनाउने भन्ने अवधारणा सुरु गर्नुभएको छ होइन। यो कुराले पनि यो प्रतिनिधित्व गर्छ। अब हामीले हाम्रो कल्चर र हाम्रो संस्कृतिलाई बचाउँदै शिक्षा लिनुपर्छ र प्रविधि मैत्री हुनुपर्छ भन्ने कुराको जोडतोडले उठान हुनुपर्छ। र यसमा आज हामी सम्पूर्ण शैक्षिक व्यक्तित्वहरू, व्यवसायी, राजनीतिकर्मी, विद्यार्थी लगायत सम्पूर्ण शैक्षिक सरोकारवाला निकाय र व्यक्तित्वहरूले चाहिँ यसमा अलिक चर्को आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ हुनु आजको आवश्यकता पनि हो। र जुनसुकै भूगोलमा मैले अघि पनि कुरा राखेँ, भूगोल सुहाउँदो शिक्षा प्राप्त भयो भने त्यहाँको स्थानीय तवरमा अब मुख्य कुरा आउँछ, रोजगारीको कुराहरू आउँछ, देशभित्र रोजगारी कति अवस्थामा छ, कुन अवस्थामा छ, कहाँ पुग्दैछ भन्ने कुराहरू आउँछ। यसमा पनि ख्याल गर्नुपर्ने भएको कारणले गर्दा भूगोलको शिक्षा हामीले लियौँ भने, त्यो स्थानीय तहको अनुसारको सुहाउँदो शिक्षा लियौँ भने त्यहीँको आजको जनशक्ति, दक्ष जनशक्तिको कुरा त हामी निकाल्न सक्छौँ नि, त्यहाँ प्रोडक्ट हामीले निकाल्न सक्छौँ र त्यही स्वयं रोजगार विद्यार्थीलाई बनाउन सक्छौँ। यति मात्रै होइन, त्यहाँभन्दा बाहिर गएर अलि आफू आफ्नो तहभन्दा माथि उठेर देश विदेश विभिन्न तहहरूमा शिक्षा लिन जान सक्छौँ। त्यसको लागि सुरुको जड भनेकै, सुरुको तह भनेकै नर्मल्ली बेसिकली त्यहाँको भूगोललाई बुझ्ने खालको शिक्षा हामीले आजको दिनमा विशेष जोड पुर्याउन चाहन्छौँ, जोड गर्छौँ। नवनियुक्त सरकार पनि छ, यसमा हामीले एकदमै जोड गरेर आवाज उठाइरहेछौँ र उठाउने तर्खरमा पनि छौँ। यो आजको दिन तपाईँहरूलाई सुरुवात भनेर बुझ्नुभयो भने एकदमै यसमा विशेष रहन्छ र यहाँहरूले थोरै बोल्ने मौका दिनुभयो। यो सँगै म तपाईँहरूलाई हामी थोरै सकिहालेँ। यो सँगै हामी तपाईँहरूलाई निमन्त्रणा अघि पनि मैले भने भाद्र महिनामा हुने कर्णाली अन्तर्राष्ट्रिय शैक्षिक महोत्सव भाग 3 मा यहाँहरूलाई आमन्त्रण पनि गर्दछौँ यही मञ्चबाट र यहाँहरू सबैजना हामी त्यहाँ भेट्नेछौँ भन्ने कुरा राख्दै यहाँलाई विशेष विशेष धन्यवाद दिँदै अबको शिक्षा संस्कार सहितको प्रविधि मैत्री र विश्वव्यापी सुहाउँदो हुनुपर्छ भन्ने कुरालाई जोड दिँदै बिदा हुन्छु। नमस्कार।